हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। म फेरि यहाँहरूको बिचमा अर्को विषयवस्तुको साथमा उपस्थित भएको छु। यहाँहरूले आजसम्म अवश्य पनि मेरो भिडियोलाई मन पराइदिनु भएको छ। यो भिडियो पनि कस्तो लाग्छ एकचोटि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी जहिले पनि आफू असफल हुनुको आरोप अरूलाई लगाइरहेका हुन्छौँ या अन्य कुनै कुरालाई जोडिरहेका हुन्छौँ। के साँच्चै कि हामी अरूले गर्दा असफल भएका हौँ त, या आफैले गर्दा असफल भएका हौँ? के साँच्चै कि असफल बनाउनको लागि अरू कसैको हात हुन्छ? त्यसो भए आखिर के हो त? के कारणले गर्दा हामी असफल भइरहेका छौँ त? आज हामी यो विषयमा चर्चा गर्नेछौँ। तपाईँ आफू असफल भएकोमा कसलाई दोष दिनुहुन्छ? तपाईँ असफल हुनुको पछाडि तपाईँसँग धन नहुनु त होइन? यदि त्यस्तो हो भने चार्ली च्याम्पियन, मोजार्ट, रोकफेलरहरू गरिब थिए। यदि गरिब भएकै कारणले गर्दा असफल हुने हो भने यी व्यक्तिहरू किन चाहिँ अहिले सफल कहलिएका छन्? यसर्थ धन नहुनु मात्रै हामी असफल हुनु होइन रहेछ। तसर्थ यो कारणले गर्दा यदि मसँग धन सम्पत्ति छैन, त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ असफल भइरहेको छु भन्ने तपाईँ यदि सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँको असफलताको अर्को कारण तपाईँसँग शिक्षा नभएको त होइन? के तपाईँ मसँग शिक्षा छैन त्यस कारणले गर्दाखेरि म असफल भएँ भन्ने त लागेको छैन? यदि त्यस्तो लागेको छ भने Thomas Edison, Maxim Gorky, Andrew Carnegie उनीहरू विद्यालय नै गएका थिएनन्, तर पनि उनीहरू सफल कहलिए, अर्थात् सफल भए। भनेपछि शिक्षा नहुनु मात्रै तपाईँको असफलताको कारण होइन। तसर्थ यदि शिक्षा मसँग छैन, म पढेकै छैन भन्ने तपाईँलाई लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यदि पढ्दै नपढेका यी व्यक्तिहरू सफल हुन सके भने तपाईँ हामी सफल हुन सकेनौँ, मसँग शिक्षा छैन भनेर तपाईँ हामी सफल हुँदैनौँ भन्ने चाहिँ यो हाम्रो भ्रम मात्रै हो। त्यसो भए तपाईँ हाम्रो सफलताको बाधक तपाईँ हाम्रो परिवारको साथ नहुनु त होइन? मलाई मेरो परिवारको साथ छैन त्यसैले म असफल भइरहेको छु, यदि मलाई मेरो परिवारको साथ हुन्थ्यो भने म सफल हुन्थेँ भन्ने तपाईँलाई कतै लागि त रहेको छैन? यदि त्यस्तो हो भने अब्दुल कलाम, हेनरिक इब्सन परिवारबाट टाढिनु परेको थियो, उनीहरूले आफ्नो परिवार छोड्नु परेको थियो, उनीहरूलाई परिवारको साथ थिएन। भनेपछि परिवारको साथ नहुँदै गर्दा हामी असफल हुन्छौँ भन्नु यो व्यर्थ रहेछ भन्ने यो कुराले पनि पुष्टि गर्दछ। यी व्यक्ति यदि सफल हुन सक्छन् भने तपाईँ हामी पनि सफल हुन सक्छौँ। त्यसैले तपाईँको सफलताको बाधक परिवारको साथ नहुनु पनि होइन रहेछ। त्यसो भए तपाईँको सफलताको बाधक तपाईँको शारीरिक असक्षमता त होइन? यदि त्यस्तो हो भने Stephen Hawking, Homer, John Milton, Jhamak Ghimire यी सबैजना अपाङ्ग थिए। अपाङ्ग भएको बावजुद पनि यी विश्वविख्यात बने। यसर्थ तपाईँ यदि अपाङ्ग हुनुहुन्छ भने पनि तपाईँ सफल हुन सक्नुहुन्छ भन्ने ज्वलन्त उदाहरण हामीले यी व्यक्तिहरूबाट लिन सक्छौँ। त्यसो भए तपाईँको सफलताको बाधक तपाईँले कसैको पनि सहयोग नपाउनु त होइन? मलाई कसैको पनि सहयोग छैन त्यसैले गर्दा म चाहिँ असफल भएँ भन्ने कतै तपाईँलाई त्यो त लागिरहेको छैन? यदि त्यस्तो हो भने Walt Disney, Maxim Gorky, Christopher कोलम्बसलाई
कहिले पनि कसैको साथ सहयोग रहेन, तर पनि यी व्यक्तिहरू आज सफल कहलिएका छन्। यसर्थ हामीलाई हाम्रो परिवारको साथ छैन या मैले परिवारको साथ पाएन भन्दै गर्दाखेरि हामी
असफल हुन्छौँ भन्नु चाहिँ यो व्यर्थ रहेको त्यसैले हामी यी सबै कुराबाट के प्रश्न हुन सक्छौँ भने तपाईँको सफलताको बाधक अरू कोही पनि नभइकन तपाईँ स्वयं हो।
हामी सक्दछौँ।
तपाईँको असफलताको बाधक तपाईँको क्षीण सोचाइ हो, तपाईँको कायरतापन हो, तपाईँको अल्छी प्रवृत्ति हो, तपाईँ स्वयंमा आत्मविश्वासी नहुनु हो। यो ब्रह्माण्डमा अरू कुनै त्यस्तो शक्ति छैन जसले तपाईँलाई असफल बनाउन सकोस्। यदि तपाईँ असफल भइराख्नु भएको छ भने त्यसको स्वयं जिम्मेवार तपाईँ आफै हुनुहुन्छ। किनभने हामीले यी व्यक्तिहरूबाट पनि प्रश्न हुन सक्छौँ कि कसैको कारणले गर्दा असफल हुने भन्ने चाहिँ रहेनछ। हामी सफल हुनको लागि यदि मैले आफैमा आत्मविश्वास भएर निरन्तर रूपमा लागिरहेँ भने म अवश्य पनि सफल हुन सक्दो रहेछु। त्यसैले तपाईँ असफल हुनुमा यदि कसैलाई दोष लगाइराख्नु भएको छ भने तपाईँ स्वयं भ्रममा हुनुहुन्छ। त्यसरी दोष लगाउँदै हुनुहुन्छ भने तपाईँ आरोपबाट पन्छिन खोज्दै हुनुहुन्छ, तपाईँ अरूलाई दोष लगाएर तपाईँ उम्किन खोज्दै हुनुहुन्छ, पानीमाथिको ओभानो बन्न खोज्दै हुनुहुन्छ। होइन, साँच्चीकै तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँ यी व्यक्तिहरूलाई हेर्नुहोस् र त्यहाँबाट उनीहरूबाट प्रेरित हुनुहोस्। हामी कहिल्यै पनि अरूको कारणले गर्दा असफल हुँदैनौँ। हो, तपाईँलाई यो समाजमा असफल बनाउनको लागि हरेक किसिमको प्रयास मान्छेहरूले गर्छन्, तर हामी त्यो भन्दै गर्दा अरूको कारणले गर्दा हामी असफल भइहाल्छौँ भन्ने चाहिँ होइन। मैले निरन्तर रूपमा लागि परेँ भने म अवश्य पनि सफल हुन सक्छु। यो आत्मविश्वास
आफूमा हुनुपर्दछ। यो चाहिँ सफलताको बाधक को हुन सक्छ अथवा सफलताको बाधक को हो भन्ने विषयमा हामी चर्चा गऱ्यौँ। तपाईँलाई सफल कसरी बन्ने भन्ने विषयवस्तुको बारेमा मैले योभन्दा अगाडि नै अर्को भिडियोमा राखिसकेको छु। तपाईँलाई यदि त्यो हेर्नु मन लाग्छ भने तपाईँले माथिको आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। हवस् त, म फेरि पनि अर्को पटक अर्को विषयवस्तुको साथ तपाईँहरूको माझमा उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। नमस्ते।